अनि ज्ञानेन्द्र शाहले त राजा फर्काउनु पर्छ, हिजोको छुवाछुत भेदभाव चाहिँ उस्तै गराउनुपर्छ भन्ने जस्तो कुरा गर्छन् त।
त्यो गरायो भने त म त गइ सिधै अचट्ने हो, म त राम्रो मान्दैन त्यो। त्यो भयो भने त म त सिधै अचटिदिने हो।
अचटिदिने हो नि, अचट्ने मात्र होइन, कोहीले चाहिँ तलबाट आगो सल्काइदिने।
पुच्छरमा आगो सल्काइदिने गर्छन् एकतिर, ए गरेर बोल्ने। ओ तिनी बड्डालाई त चिन्छु मैले, तिनी जिब्रो नलाग्ने बड्डा लाटा बड्डा नि, बोका बोले जस्तो गर्छ नि बड्डा त।
ए
चिन्छु। बालेन दाईको काम एकदम मन परेको छ।
हो,
खालि टिकटक बन्द गरिदिनु पर्छ, जाति मन दुखेको छ।
बालेनले होइन त्यो त, नेपाल सरकारले गरेको हो त्यो त।
कसले त? ए नेपाल, ए हो। त्यसो भए नेपाल सरकारलाई त म त के भन्छु भनेपछि त्यो घिनामुना नाच्नेहरूलाई एकदमसँग छोटा छोटा लुगा लाउनेलाई राख्नुभयो, राम्रो गर्नुभयो, अझै चलाइरहेछन् मान्छेले, हो कि नै?
चलाइरहेछन्।
अनि अब हामी जस्तो अब सोझा साझा लुङ्गी लाएर साडी लाएर नाच्ने कहाँ हेर्ने?
सोझा साझा मान्छेलाई।
अनि त्यस्तो नगरिदिनु होला। के गर्ने भए पुरै बन्द गरिदिनुहोस्, नत्र भए त्यो भिपिएन सिपिएन कहाँबाट चलाउँछन् त्यो होइन, त्यो भरि नचलाइदिने, चलाउनु भएन। म नेता भए त के गर्थेँ, खालि हाम्रो यहाँको यो बाटो छ नि, यहाँ फुर्सीखालीदेखि माथि यहाँको बाटो नराम्रो, म यो बाटो बनाउँथेँ कि सुरुमा म नेता भए त। के म यही बाटो बनाउँथेँ, किनभने आफ्नो गाउँघरको बाटो हो किन।
जिन्दगीमा पिच भएको छैन नि यो नि।
अह म बड्डी भयो कि मर्न लाग्यो, अब अझैसम्म भएको छैन।
अरू ठाउँ भयो हामीले पनि देख्छौँ क्या होइन।
हो, राजा आउन्, मन्त्री आउन्, जे आउँछन् आउन्, तर यो जात जाति छुवाछुत भेदभाव चाहिँ त्यो हुन भएन के। नत्र भने फेरि अचट दिन्छु म, नत्र भने चेप दिन्छु त्यहीँ अचतेर म त्यहीँ गु निकालिदिन्छु, म गु निकालिदिन्छु, आन्द्रा भुँडी कलेजो पाङ्रो निकालिदिने हो म फेरि।
ननिकाल्ने पनि निकालिदिने हो।
सानो सोच गरेकोहरूले भन्नुहुन्छ के, ए यो जब बजाउने जात यताउति होइन, अब यो भन्नुहुन्छ, यो नभन्नु होला, किनभने यो अब सिप हो, आफूले आफू हामीले सक्छौँ र हामीले गऱ्यौँ के, यतिको हजुरहरूले गर्न सक्नुहुन्न भन्ने चाहिँ म यो चाहिँ गर्व गर्छु।
हो हो हो।
आफ्नो जात भन्ने कुरा कहिले पनि नलुकाउनुहोस्, किनभने आफ्नो जातलाई म यो जातको हो भनेर गर्व गर्न सिक्नुहोस्, किनभने हामी पनि एकजना एउटा मान्छे हो। जात भनेको सिर्फ पुरुष र महिला मात्रै छ संसारमा, अनि अर्को जात भन्ने कुरा भगवान्ले बनाएको होइन, हामी आफै मान्छेले बनाएको हो। त्यही थुक लगाई लगाई सुइँमा धागो राखेर सिलाको टोपी शिरमा नलगाउनुहोस्, त्यो टोपी लगाएर तपाईँको केही हुनेवाला छैन। उसो भए
अनि गाजाबाजा बजाउनेको लागि बिहा बर्तनमा नबोलाउनुहोस्।
गाजा बाजा बिहा बर्तनमा नबोलाउनुहोस्, किन त्यो बिहा बर्तनमा नबोलाउने हजुरहरूलाई रमाइलो पनि हुन्न। आजा पूजामा पनि अगाडि रमाइला भनेर राख्नुहुन्छ, अरू बेला हेला गर्नुहुन्छ।
अब अलिकति म नेपालको राजनीतितिर जान्छु है त।
हजुर,
हाम्रो नेपालमा धेरै पार्टी छन्, कुन कुन पार्टीलाई कुन कुन पार्टीको नाम थाहा पाउनुहुन्छ?
एउटा माओवादी भन्ने थाहा पाउँछु, अनि एउटा एमाले भन्छन्, अनि एउटा फेरि बालेन दाई भएको कुन गरे,
हजुर, बालेनको त पार्टी नै छैन, स्वतन्त्र हो।
ए स्वतन्त्र पार्टी के नि।
बालेनलाई त चिन्नुहुने रहेछ त नि।
अनि ऊ त्यो बालेन दाई त एकदम है, यदि झुक्केर नि उहाँले हेर्नुभयो भने चाहिँ मलाई एकदम मनपर्छ। बालेन दाईको काम एकदम मन परेको छ।
हो,
खालि टिकटक बन्द गरिदिनु पर्छ, जाति मन दुखेको छ।
बालेनले होइन त्यो त, नेपाल सरकारले गरेको हो त्यो त।
कसले त? ए नेपाल, ए हो। त्यसो भए नेपाल सरकारलाई त म त के भन्छु भनेपछि त्यो घिनामुना नाच्नेहरूलाई एकदमसँग छोटा छोटा लुगा लाउनेलाई राख्नुभयो, राम्रो गर्नुभयो, अझै चलाइरहेछन् मान्छेले, हो कि नै?
चलाइरहेछन्।
अनि अब हामी जस्तो अब सोझा साझा लुङ्गी लाएर साडी लाएर नाच्ने कहाँ हेर्ने?
सोझा साझा मान्छेलाई।
अनि त्यस्तो नगरिदिनु होला। के गर्ने भए पुरै बन्द गरिदिनुहोस्, नत्र भए त्यो भिपिएन सिपिएन कहाँबाट चलाउँछन् त्यो होइन, त्योभरि नचलाइदिने, चलाउनु भएन।
कि हामी जस्तालाई पनि चलाउनु दिनु पर्यो,
के हामीलाई पनि चलाउनु पर्यो, के नचलाउनु भए कोहीले पनि नचलाउनु पर्यो,
नत्र यहाँ कञ्चत तात्यो भने
नत्र मेरो कञ्चट टाट्यो भने म फेरि आइकन अचट दिन्छु, फेरि नेतालाई पनि अचट दिन्छु, अचट्ने हो।
नेतालाई अचर्नुपर्छ, अर्को चुनावमा चाहिँ अचर्नुपर्छ।
अर्को चुनावमा त मै अचट दिन्छु।
कुन कुन नेतालाई चिन्नुहुन्छ?
मैले केपी बाजेलाई चिन्छु,
प्रचण्डलाई चिन्नुहुन्छ कि हुन्न?
त्यो प्रचण्ड तिनपल्ट त मर्याएनन् र।
प्रधानमन्त्री कहाँ
ए म त मरे जस्तो मान्थेँ त, को अन्त मर्याएको?
मरेको त सुशील कोइराला हो कि।
ए अँ त है, त्यही त। अनि जति नेता भने के के गर्छन् र?
अनि शेरबहादुरलाई चिन्नुहुन्छ कि हुन्न? अलि जिब्रो नलाग्ने छन् नि।
ए गरेर बोल्ने। ओ तिनी बड्डालाई त चिन्छु मैले, तिनी जिब्रो नलाग्ने बड्डा लाटा बड्डा नि, बोका बोले जस्तो गर्छ नि बड्डा त।
ए
चिन्छु।
अनि त्यसपछि आजकलको युवा नेताहरूलाई चिन्नुहुन्छ कि हुन्न? त्यो
आजकलको युवा नेता ऊ के बालेनलाई चिन्छु एउटा, हर्क साम्पाङलाई त चिन्छु, हर्क साम्पाङ मन ढुङ्गा पानी उहाँहरूलाई चिन्छु।
पुरै ढुङ्गा बोकाएको अनि पानीको
अनि एउटा काम एकदम राम्रो लाग्छ बालेन सरको, एकदम काम राम्रो लाग्छ।
काम राम्रो लाग्छ कि लाग्दैन?
अनि हर्क साम्पाङको पनि राम्रो लाग्छ। अनि रवि लामिछानेलाई पनि एकदम राम्रोसँग चिन्छु म, खालि आजकल देखिनुहुन्न त है, कहाँ जानुभएको रहेछ?
अनि रवि लामिछानेले चिन्नुहुन्छ कि होइन? अस्ति त ऊ खोयाले हाने रे त ठोटाले के मकैको।
मकैको ठोटाले हान्यो भने लुक्छन् त्यो नेता जस्तो मान्छे। अचम्म, हामी बाउको हात लट्ठी खाएर त लुक्दैनौँ।
अनि ज्ञानेन्द्र शाहले त राजा फर्काउनु पर्छ, हिजोको छुवाछुत भेदभाव चाहिँ उस्तै गराउनुपर्छ भन्ने जस्तो कुरा गर्छन् त।
त्यो गरायो भने त म त गइकन सिधै अचट्ने हो, म त राम्रो मान्दैन त्यो। त्यो भयो भने त म त सिधै अचटिदिने हो।
अचरिदिने हो नि, अचर्ने मात्र होइन, कोहीले चाहिँ तलबाट आगो सल्काइदिने।
पुच्छरमा आगो सल्काइदिने गर्छन् एकतिर। राजा आउन्, मन्त्री आउन्, जे आउँछन् आउन्, तर यो जात जाति छुवाछुत भेदभाव चाहिँ त्यो हुन भएन के। नत्र भने फेरि अचट दिन्छु म, नत्र भने चेप दिन्छु त्यहीँ अचतेर म त्यहीँ गु निकालिदिन्छु, म गु निकालिदिन्छु, आन्द्रा भुँडी कलेजो पाङ्रो निकालिदिने हो म फेरि।
ननिकालिदिए पनि निकालिदिने हो। जस बहिनीको साहसलाई मैले चाहिँ सम्मान गरेँ। अर्को चुनावमा चाहिँ यो निर्णय लिनै पर्छ है बहिनी, होइन?
म एकदम होइन ल, म त्यो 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 भयो भने चाहिँ म स्योर अचट दिन्छु फेरि, मैले भनेको भएन भने म अचट दिने हो।
अब तपाईँ पनि कहिले भयो भने आफ्नो हक अधिकारको लागि चाहिँ बोल्ने नेता पनि बन्नु पर्यो।
हजुर,
नेता बन्ने चाहना हुन्छ कि हुँदैन?
अब म नेता भए त के गर्थेँ, खालि हाम्रो यहाँको यो बाटो छ नि, यहाँ फुर्सेकालीदेखि माथि यहाँको बाटो नराम्रो, म यो बाटो बनाउँथेँ कि सुरुमा म नेता भए त।
कहिले पनि पिच भएको छैन है।
के म यही बाटो बनाउँथेँ, किनभने आफ्नो गाउँघरको बाटो हो किन।
जिन्दगीमा पिच भएको छैन नि यो नि।
अह, म बड्डी भयो कि मर्न लाग्यो, अब अझैसम्म भएको छैन।
अरू ठाउँ भयो हामीले पनि देख्छौँ क्या, होइन?
हो,
अब के भन्नुहुन्छ यहाँको नगरपालिकाको प्रमुखलाई भन्नुहोस् त।
नगरपालिकाको प्रमुखज्यू, अरू कुरा त्यस्तै हो, केही नभए पनि यहाँ आउँदा जाँदाखेरि एकदम गाह्रो हुन्छ क्या, किनभने अब हामी त होइन राम्रै छ जिउज्यान होइन, किनभने बिरामीहरूलाई यो बाटोमा हिँड्दाखेरि एकदम गाह्रो हुन्छ क्या, गाडीहरूमा हिँड्दाखेरि, अटोमा हिँड्दाखेरि बल्ल बल्ल त्यति पिच मात्रै गरिदिनु पऱ्यो के, अरू केही गरिदिनु पर्दैन।
जे होस् पिच गरिदिनु पर्यो।
अरूको घरमा चामल ल्याइदेऊ, नुन तेल बेसार पुऱ्याइदेऊ भन्निन्न कि, त्यति हो, बाटो मात्रै बनाइदिनु त्यति हो।
बहिनी तपाईँको नाम चाहिँ विभीषण परियार भन्नुभयो। अब खास गरेर परियार जातिहरूले गाजाबाजा बजाउने सिप हुन्छ, अनि गीत सङ्गीत अथवा आदि इत्यादि सिप हुन्छ नि।
हजुर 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 हजुर,
तपाईँले त्यो गाजा बजाउन बाजा बजाउन आउँछ कि आउँदैन?
मलाई आउँछ, दमाहा आउँछ, अनि त्यहाँदेखि लिएर दमाहामा सबै आउँछ, दमाहा झ्याली ताम्कीसम्म आउँछ।
झ्याली
अब यो सहना चाहिँ अब सिकेको छैन, तर सिक्ने चाहिँ किनभने बुवाको सिप हो होइन, म यो सिप चाहिँ बुवादेखि ल्याउन चाहन्छु।
सिक्ने भन्नुभएको छ।
हजुर, म एकदम त्यो चाहिँ म सिक्न चाहन्छु।
अलिकति यसकै कुरा गरौँ है।
हजुर
कस्तो कस्तो अवस्थामा जाने हुन्छ, जस्तै मेलापाट पर्व के केमा जानुहुन्छ?
हजुर, बिहामा पूजामा अबदेखि लिएर हजुर बितेकोमा, अनि त्यहाँदेखि लिएर अब यस्तो मेलाहरूमा जुलुसमा त्यस्तोमा गइन्छ।
ए मान्छे मर्ने बेला? ए
हजुर
के पारिश्रमिक दिन्छन् कि के हुन्छ?
हजुर, पारिश्रमिक हुन्छ।
तपाईँहरूले टोकेर ल्याउने हुन्छ कि अथवा आफै?
होइन, अब तोकेर चाहिँ हुन्न, अब किनभने यो हाम्रो रुकुम रोल्पातिरकोमा अनि यो बितेकोमा चाहिँ तोकेर चाहिँ कहिले पनि हुँदैन।
ए बितेकोमा।
हजुर, अब बिहेमा त अब होइन, अब त्यसमा त अब तोक्ने कुरा अब छुट्टै छ, तर यो बितेकोमा चाहिँ कहिले पनि तोक्ने कुरा हुन्न, किनभने अब दुःख धान्न गएको नि त, त्यो त हामीले त दुःख मिसाउन गएको।
विवाहमा त अलिअलि। ए यो काममा कति वर्षदेखि सरिक हुनुभएको थियो?
म यो काममा लगभग 10-11 वर्षदेखि म।
10-11 वर्षदेखि नि।
हजुर
बुवा आमाहरूले बजाउनुहुन्छ, तपाईँ सिक्नुभयो?
हजुर, बुवा आमाहरूको सिपै।
बजाउँदा बजाउँदै सिक्नुभयो कि आफै चाहिँ बजाउने भनेर सिक्नुभयो?
हजुर, त्यत्तिकै अब सिकिहालेँ, हेरेरै देखेरै, त्यही त हो अब इच्छा हुनेलाई।
गर्दा गर्दै सिक्नुभयो।
गर्दा गर्दै।
हजुर, गर्दा गर्दै सिकेको अब।
यो चाहिँ हाम्रो सम्पत्ति हो, यसको संरक्षणको लागि तपाईँको भूमिका चाहिँ एकदम मन पर्यो।
हजुर हजुर हजुर, एकदम।
सनै पनि सिक्नु होला, महिलाहरूले सनै बजाएको त यो अनौठै हुन्छ, होइन?
हजुर, एकदम। हजुर, एकदम। यो अब बाजा गाजा बाजा बजाउने भन्ने कुरा चाहिँ अब कसैको अब हुन्छ नि, सानो सोच गरेकोहरूले भन्नुहुन्छ के, ए यो जब बजाउने जात यताउति होइन, अब यो भन्नुहुन्छ, यो नभन्नु होला, किनभने यो अब सिप हो, आफूले आफू हामीले सक्छौँ र हामीले गऱ्यौँ के, यतिको हजुरहरूले गर्न सक्नुहुन्न भन्ने चाहिँ म यो चाहिँ गर्व गर्छु।
हो हो हो, होइन हामीले सक्ने भए, मैले सक्ने भए त बजाउँथेँ नि, त्यो त नसकेर न नबजाओ मान्छेले होइन।
हजुर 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 एकदमै हजुर हजुर।
कला प्रतिभा भनेको चाहिँ किनेर पनि नपाउने चिज हो क्या।
आफ्नो कला प्रतिभा भन्ने कुरा आफूभित्रदेखि जाग्नुपर्छ, आफूसँग हो, कसै न त किनेर पाइन्छ न त अब होइन मागेर पाइन्छ।
कहिलेकाहीँ चाहिँ अलिकति दबाब गर्ने, हेला गर्ने त्यस्तो हुन्छ।
अलिकति दबाब हेला अब अहिले चाहिँ त्यस्तो छैन है। अब अलिकति यहाँदेखि अलि माथि अलि गाउँतिर जाने हो भने चाहिँ अलिकति चाहिँ छ, अब भित्र नआइज भन्ने होइन, त्यस्तो त्यस्तो चाहिँ अलिकति हुन्छ। नत्र भने अहिले यतातिर यो गाउँमा यो टोलतिर चाहिँ छैन त्यस्तो, किनभने अब होइन अब सबै अब सहरतिर बसिसकेपछि होइन अब परिवर्तनले पनि अब छुन पर्यो।
अलिकति यही सन्दर्भमा मान्छेले भन्छ नि है तेरि यो हाम्रो बाउबाजेले गरेको यो पुर्खा बजा गाजाबाजा बजाउने यो त राम्रो होइन भन्ने सोध्छ नि कोही साथीहरूको, फेरि त्यही सिप भएको साथीहरूको पनि के भन्नुहुन्छ?
हजुर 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 हजुर। तर त्यो चाहिँ नगरौँ, किनभने त्यो भनेको अब आफ्नो पुर्खादेखि भएको सिपलाई चाहिँ त्यो चाहिँ नमेरौँ, सकेसम्म अगाडि बढाउने कोसिस गरौँ, अघि ल्याउने कोसिस गरौँ होइन। अब त्यो अब त्यसलाई मेटौँ भन्ने सोच चाहिँ कसैले नल्याउनु होला। अब सिप भन्ने कुरा अब हामी त भाग्यमानी हौ के, हामी परिवारदेखि हामीले सिक्न पाएको हो नि त।
हजुर हजुर,
अब बाहिरको मान्छेहरूले अब हुनुहुन्छ पैसा हालेर सिकिराख्नु भएको छ, तर हामीले त अब घर परिवारभित्रै अब यत्रो यत्रो सिप भन्ने कुरा हामीले एउटा कुरा फ्रीमै सिकिरहेछौँ होइन, हामीले आफै सिकिरहेछौँ घरभित्रै हिँड्दा हिँड्दै बजाउँदै बजाउँदै देख्दा देख्दै गरिरहेछौँ।
पैसा हालेर सिक्छन् होइन। हिँड्दा हिँड्दै बजाउँदा बजाउँदै।
तर बाहिरको मान्छेहरूले त हामीले पनि गर्न पाए हुन्थ्यो, कसरी हुन्छ यो हामीलाई सोध्नुहुन्छ के। तर आफूले किनभने हामीसँग त छ सिप होइन, हामीले सजिलै भन्न सक्छौँ, हामीले त घरबाटै यस्तो गरेर सिकेको भन्न सक्छौँ, तर उहाँहरूले त सक्नुहुन्न। त्यसै कारणले
जे होस् तपाईँलाई यो कामप्रति गर्व छ।
एकदम गर्व छ। कसैले भन्नुहुन्छ भने आफ्नो यस्तो जातभात लुकाएर है हाम्रो यस्तो जात हो नभन है भन्नेलाई चाहिँ म के भन्छु भनेपछि आफ्नो जात भन्ने कुरा कहिले पनि नलुकाउनुहोस्, किनभने आफ्नो जातलाई म यो जातको हो भनेर गर्व गर्न सिक्नुहोस्।
ए
किनभने हामी पनि एकजना एउटा मान्छे हो। जात भनेको सिर्फ पुरुष र महिला मात्रै छ संसारमा, अनि अर्को जात भन्ने कुरा भगवान्ले बनाएको होइन, हामी आफै मान्छेले बनाएको हो। त्यसैले हजुर हजुर यो जातभात छुट्याउनेहरूले चाहिँ यो नगरिदिनु होला, किनभने अब त उहिलेदेखि पनि अहिले त धेरै परिवर्तन छ नि त।
यो विभेद मान्छेले गराएको, यसलाई अन्त्य गर्नुपर्छ। मान्छे शिक्षित दीक्षित भइसक्यो, सोच परिवर्तन गर्नु पर्यो।
हजुर हजुर, यत्रो शिक्षित, हजुर मान्छे शिक्षित भएर पनि धेरै अशिक्षित छन् के, अबुझ बन्न खोज्छन् होइन। अब घरभित्र खानेपिनेहरू अब उसले यस्तो यसको फल्ना यस्तो जातको है, यस्तोमा आउन नदेऊ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ नगर्नु होला। किनभने अब एउटा कुराले अब दमाईले लुगा सिलाउँछ भन्ने, कामीले भाँडा पिट्छ भन्ने कुरा अब सबैलाई अब होइन राखिदिनु थाहा छ।
थाहा छ, प्रयोग पनि गरिरहेको हुन्छ।
र ऊ त्यसो भए दमाईले लुगा सिलाउँछ भने लुगा नलगाएर हिँड्नुहोस्, त्यही थुक लगाई लगाई सुइँमा धागो राखेर सिलाएको टोपी शिरमा नलगाउनुहोस्, त्यो टोपी लगाएर तपाईँको केही हुनेवाला छैन। उसो भए
अनि गाजाबाजा बजाउनेको लागि बिहा बर्तनमा नबोलाउनुहोस्।
गाजा बाजा बिहा बर्तनमा नबोलाउनुहोस्, किन त्यो बिहा बर्तनमा नबोलाउने हजुरहरूलाई रमाइलो पनि हुन्न। आजा पूजामा पनि अगाडि दमाईलाई भनेर राख्नुहुन्छ, अरू बेला हेला गर्नुहुन्छ। त्यही हो, म त्यति नै भन्न चाहन्छु, जात जातिको लागि त्यति हो।
जे होस् यो हाम्रो पवित्र कर्ममा प्रयोग हुने यो सबै हाम्रो सिप कला कौशललाई सबैले सम्मान गरौँ।
हजुर हजुर
बहिनीको कुरालाई मैले चाहिँ सम्मान गर्न चाहन्छु।
हजुर
जे होस् राजनीतिदेखि कलादेखि रमाइलोसम्म कुराकानी भयो।
हजुर,
मोटी बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ है।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। अर्कोपटक चाहिँ नाचौँला है।
हुन्छ, म त फट्के फट्के नाच्ने हो, म त हो नाच्ने।
तपाईँले बजाउने मैले नाच्ने, अनि म फेरि बजाइदिउँला, तपाईँले नाच्नु होला।
ल हुन्छ, तपाईँ बजाउन जान्नुहुन्छ र?
सिकिहाल्छु नि है।
हुन्छ हुन्छ हुन्छ, ल
ल सबै दर्शकहरूले पनि हाम्रो मोटी बहिनी कुरा सुनेर साथ दिनु होला। नमस्कार।
ल ल नमस्कार सबैजनाले। उहाँ हाम्रो सरको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजहरूमा पनि फलो गरिदिनु होला। सबैजनालाई नमस्ते। मेरो के अरे दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
गुड मोटी बहिनी,
नमस्ते झेर्लो
जेठो जेठो।
जेठो।